ट्याक्क देख्न सक्नुहुन्छ यहाँ के कस्तो भयो होइन, यस्तै भयो डेडीको बर्थडे। मम्मीको आज चक्लेट ल्याएको थिएँ, मम्मीलाई अलिक चक्लेटहरू मनपर्छ नि त, त्यही भएर मम्मीलाई ल्याएको थिएँ। डेडीलाई चाहिँ यही माथि बोल्नु ह्याप्पी बर्थडे।
ल thank you.
Cake काटौँ भनेको डेडीलाई त्यो केक चाहिँ फेरि संसारकै सबभन्दा झर्को लाग्छ कि त्यो केक भन्न, अनि यता युट्युबमा भिडियो बनाउन, फोटो खिच्न भनेको डेडीलाई त्यो एकदमै झ्याउ काम हो, त्यो चाहिँ नलाउँदा नि हुन्छ।
मान्दै मान्दैन।
भएछ भने डेडीलाई एउटा राम्रो सर्टहरू केही किनेर गिफ्ट चाहिँ दिन्छु म होइन, भिडियोमा भनेको छु। सर्ट कि त पेन्ट केही किनेर हुन्छ, जाडोको लुगा अलिकति सोमबार अर्को सोमबारतिर म डेडीलाई यो बर्थडेको गिफ्ट भनेर किनेर दिन्छु। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 10 बजिरहेको छ। आज चाहिँ हल्का ढिलो ढिलो भयो भिडियो एडिट गर्नको लागि, किन भन्दाखेरि आज भनेको हाम्रो डेडीको बर्थडे रहेको छ। म चाहिँ फेरि बिहान उठेर हतार हतारमा दमक गएँ, ट्याक्क आधी बाटोमा पुगेपछि सम्झेँ मैले, ला आज त डेडीको बर्थडे कस्तो बिर्सेछु भनेर। अब गोप्रो सोप्रो केही लगाएको थिएन, भिडियो सिडियो बिहान स्टार्ट पनि केही गरेको थिइनँ। अनि गएर अहिले चाहिँ आइसकेको छु, 10 बजिसकेको छ। अनि हाम्रो घरमा आज अलिकति आउनु मलाई ढिलो भयो क्या, फेरि खाना खाने बेला भइसकेको रहेछ। दादाले खाना खाएको छैन हौ?
छैन खाएको, मैले तल पर्खेर बसिरहेको छु। अब एक
ए पर्खिन्छस् मलाई।
सोध्न गर।
उता डेडी मम्मीहरूले खाना खाँदै हुन्छ, खोइ मलाई पर्खेर बसेको भन्छ, कहिले नपर्खिने मान्छेले मलाई आज कहाँबाट पर्ख्यो खाना खान।
होइन, मैले ढिलो ढिलो उठेको थिएँ, अनि त्यस कारणले अब उठ्ने बित्तिकै अब चिया सिया पानी सानी खाएँ।
ए ढिलै कति 10 बजी उठ्यो?
9 बजेको थियो, 9 बजेको थियो।
ए कडै सुतेछ।
अनि उठेर खोले सोले दिएँ। अनि त्यसपछि चिया पानी खाँदा ओर्दा लगभग 10 बज्यो। अनि अब एकछिनपछि अब कान्छो पनि आउँछ, अनि सँगै खाउँला नि त दुईजना दाजुभाइ बसेर चट्टसँगले आजको प्लान गर्दै, प्रि प्लान गर्दै
के को प्लान गर्नु?
भनेर।
अनि सो त्यही नै हो, डेडी मम्मीहरू खाना खाँदै हुन्छ। खाना खाइसकेपछि के हुन्छ कसो हुन्छ सो तपाईँहरूलाई म एकछिन देखाउने छु। सो स्टे ट्युन गाइस, आजको भिडियो एकदम रमाइलो हुन्छ। तपाईँहरू भिडियो हेर्न चाहिँ नछुटाउनु होला र भिडियो पुरा हेरेर अन्तिमसम्म हेरेर साथ र माया दिनुहोला। ल गाइस, डेडी मम्मीहरूले खानासाना खाइसक्नु भएको छ, मैले चाहिँ खाएको छुइनँ एकछिन। अनि यहाँनिर अब अलिकति मैले दमकबाट केही लिएर आएको थिएँ नि त, देख्न सक्नुहुन्छ ट्याक्क लाएर। यहाँनिर छ जेरी, त्यसपछि यो अर्को मिठाई, यो पनि मिठाई, यो पनि यो के के पो भन्थ्यो त्यो दोकान दाइले, बिर्सेँ मैले। त्यसपछि समोसा अनि निम्की, यहाँनिर सब्जी छ होइन। अनि यता डेलीलाई चाहिँ फेरि यो मिठाई चक्लेटहरू त्यस्तो खासै मन पर्दैन क्या, त्यही भएर मैले ल्याइनँ। अब जे मनपर्छ त्यो ल्याइदिनु पऱ्यो नि त, त्यही भएर मैले यो ल्याइदिएको छु। भरे खाजा साजा खानुहुन्छ, अहिले चाहिँ दिइराख्नु पऱ्यो भनेर ट्याक्क लाएर म अब भनेको दिन आँट्दैछु। ट्याक्क देख्न सक्नुहुन्छ यहाँ के कस्तो भयो होइन, यस्तै भयो डेडीको बर्थडे। मम्मीको आज चक्लेट ल्याएको थिएँ, मम्मीलाई अलिक चक्लेटहरू मनपर्छ नि त, त्यही भएर मम्मीलाई ल्याएको थिएँ। डेडीलाई चाहिँ यही माथि बोल्नु ह्याप्पी बर्थडे।
ल thank you.
Chocolate ल्याइनँ, यही माथि ल्याएँ।
यत्रो खाइसक्छु त मैले अनि।
भएसँग खानु नि राखेर दिउँसो पनि।
ए ल ल ल ल भाइ।
ल त्यस्तै हो कुरो। डेडीको बर्थडे पनि लगभग मनाइयो भनौँ न अब, होइन हामी? डेडीको बर्थडे मनाइयो?
के मनाउनु रिसाउनुहुन्छ बर्थडे मनाउँ भन्दा त राम्रो, त्यस्तो बर्थडे सड्डे मलाई मन पर्दैन भन्नुहुन्छ। अनि चुपचाप लाएर बसेको हामी त।
मैले त मनाइदिइसकेँ बर्थडे,
ह्याप्पी बर्थडे भन्यौँ अनि ह्याप्पी बर्थडे न सर्डे भन्नुहुन्छ के भन्नु। अनि
मैले मनाइदिइसकेँ। खाना खाइसक्नु भयो नि तपाईँहरूले?
मैले नि अघि बिहानै टिको सिको लगाइदिएर ह्याप्पी बर्थडे भनिसकेको, भात सात खाना दिइसकेको भइहाल्यो नि।
भात खाना दिएको ह्याप्पी बर्थडे मनाइयो होइन। ल सो ठिकै छ होइन, बर्थडे सर्डे मनाइयो।
मान्नुहुन्न अनि के चाहिँ गर्नु त?
अब भनेको दादा र मैले खाना खान बाँकी छ, दादा र म खानासाना खान्छौँ। त्यसपछि भोक पनि लागेको जस्तो अहिले भनेको 10:30 जस्तो भइसकेको छ। आजको वेदर भनेको ट्याक्क देख्न सक्नुहुन्छ, बिहानदेखि हल्का हल्का हुस्सु लागिरहेछ, हावा पनि चिसो चिसो चलिरहेछ, त्यस्तो धेरै घाम लागेको छैन। हिजोको भिडियो एकदम रमाइलो बाँसे चोरीको हेर्नुभयो होला। सो आजको भिडियो भनेको यो बर्थडेको भयो, भोलिको भिडियो सायद पेमेन्टको आउन सक्छ। सो त्यही नै हो। ल गाइस, खाना पनि खाइसक्यो। खाना खाएको लगभग आधी घन्टा जति भइसक्यो, यत्तिकै बसिरहेको थिएँ। अनि यहाँनिर चाहिँ भनेको आज हाम्रो तोरी सुकाएको रहेछ। हिजो हामीले धोई पखाल गरी सुकाएको थियौँ। हिजोको होइन हाम्रो तोरी हो कि फेरि आज गर्नुभएको?
हिजोको हो नि, आज कहाँ गर्नु, हिजो पखालेर।
हिजो पखालेर सुकाएको थियो अनि नसुकेर आज पनि। तर आज खासै मजाले घाम लागेको छैन नि त, आज नि भर्खर त हल्का लागेको जस्तो रहेछ।
सुक्छ कि भनेको खै घामै लागेको छैन आज।
पहेँलो पनि छ त, सर्स्यौँ पनि हो।
दुइटै मिसाएको हो नि।
कालो तोरी र पहेँलो तोरी छ है। यो कालोभन्दा पहेँलोको अलिक बेसी तेल आउँछ होइन कि कसो?
हो राम्रो त्यसै हो। पहेँलो मिसायो भने त अलिक धेरै आउँछ नि त राम्रो।
अलिक मोटो हुन्छ नि त नि।
मोटो पनि होइन उस्तै हो कि, तर अलिक केही मात्रामा अलिक बढी आउँदो रहेछ।
ए कालोभन्दा पहेँलोको धेरै आउँछ। त्यो कालोलाई तोरी भन्छ, पहेँलोलाई के भन्छ? सर्स्यौँ भन्छ।
सर्सी तर पहेँलो पनि सब तोरी हुँदो रहेछ नि त, हुँदो रहेछ, यो दुई खालको हुँदो रहेछ क्या।
सर्स्यौँ भन्छ। पहेँलै तोरी पनि हुन्छ। हामीहरूको चाहिँ पोहोरको तोरी अझै कति छन्?
पोहोरको होइन यो परारको,
ए परारकै
पोहोरको त सब बेचिदिएको।
पोहोरको पनि छ होला 2-3 बोरा अझै, 2 बोरै कति होला?
2 बोरा छ पोहोरको, परारको यो अझै पछि फल्ने परारको छ नि पोहोर
त्यो परारको 2 वर्ष अगाडिको तोरी भर्खर खाइसक्न आँट्यो, अझै होला कि छ यो अझै परारको?
अझै 1 बोरा आधी छ।
परारकै छ तोरी त हाम्रो फेरि यति राम्रो फल्छ नि, 8 मन कि कति होला, कति हो
पोहोर कति बेचेको तँलाई थाहा छ? 32,000को बेचेको
तोरी मात्रै 25,000को।
तोरी मात्रै
अनि धानभन्दा बेसीको झन् नै बेचिएछ, धान पनि त्यही 60-70 1 लाखमा हुन्छ होला धान होइन?
32,000को।
धान
32,000को। तर पोहोरको एउटै राखिनौँ नि त, नयाँ राखिनौँ भन्दाखेरि 2 बोरा राखेको छ डिएपीको पोराको, त्यति नै हो।
2 बोरा जति राखेको छ त्यो।
त्यो परारकै छन् अरू सबै।
धान छोडेर यही खेतीतिर तोरीतिरै लाग्नुपर्छ है क्या,
अब अहिले तोरी कम के को हुन्छ, धेर लाग्छ नि यसलाई।
खर्च पनि कम हुने।
अब तोरी छरेपछि अब यो हुस्सेको दबाई लाउनु पर्यो, किराको दबाई लाउनु पर्यो, कति झर्को छ नि।
ए रोप्न चाहिँ, तर उठाउनु त गाह्रो छ नि त, घरकैले एकछिन बसी बसी उखाल्ने गर्ने हो नि त।
घरकाले चाहिँ कसले उठाउनु, त्यही बाउ र आमाले त हो नि, छोराहरू अब भ्याउने भयो।
घरका फेरि छोरा यस्ता छ नि, गर्न अल्छी लागिहाल्छ बाहिर काम भनेपछि होइन?
अनि बाउ र आमालाई त बिहान काम गर्नु लाउनु पर्यो नि, गर्ने भने चाहिँ बाउ र आमा, बाउ र आमा।
ठिकै छ ठिकै छ त्यसो भए। डेडी मम्मी हुँदा हुँदै छोराछोरीलाई के को टेन्सन हो, एक्लै हानिहाल्नुहुन्छ नि होइन?
अँ हो र, त्यसो पो।
अनि यहाँ सफा गर्नुभएको त मम्मीले हो कहिले, आज कि हिजो?
आज बिहान
यहाँनिर ट्याक्क हल्का धेरै धेरै झार भइरहेको छ क्या, अनि मलाई पनि त्यस्तै देखिरहेको थिएँ, म काट्छु भन्दै थिएँ, तर मम्मीले यहाँ झार सबै उखालिदिनु भएछ, राम्रो बनाउनु भएछ। त्यहाँ पनि ऊ धुपीको बोट यो कहिले पनि बढेन, यो
त्यो त बाख्राले खाएको हो नि त, एक ऊ त उसले
यो चाहिँ कहिल्यै बढेन, जहिले जत्रा त्यत्रै हुन्छ।
गरेको हो नि भाइ, खाएको त्यो
यो चाहिँ बरु अलिकति हेर्न हुने लायकको चाहिँ भएको छ यो चाहिँ होइन, नत्र अर्को त खै कहिले बढ्नै आँटेन त्यो।
गाईले खाएको भन्छु,
ए ल ठिकै छ, यस्तै उस्तै भइरहेछ।
गाईले खाएपछि त कहाँ बढ्छ त।
आज डेडीको बर्थडेको दिन, ह्याप्पी बर्थडे पनि भनियो, मनाइयो।
के काट्ने भनेको मान्दै मान्नु भएन।
मिठो मसिनो मैले बिहानै लिएर दिइगएँ।
मैले पनि दियो रे टिको लगाइदिएको, ह्याप्पी बर्थडे भनेको,
अब केक काटौँ भनेको डेडीलाई त्यो केक चाहिँ फेरि संसारकै सबभन्दा झर्को लाग्छ कि त्यो केक भन्न, अनि यता युट्युबमा भिडियो बनाउन, फोटो खिच्न भनेको डेडीलाई त्यो एकदमै झ्याउ काम हो, त्यो चाहिँ नलाउँदा नि हुन्छ।
मान्दै मानेन, रिसाएर अघि बिहान फोटो खिचौँ भनेको सानो रिसाउनु भयो, अहिलेसम्म तातिनु
अनि अब हेरौँ अब केक अब डेडीले नमानेपछि खाना त डेडीले केक खानुहुन्न र पनि अब यसो अनुहारसँग लाएर फोटोसोटो खिच्न हुन्छ कि भनेको, त्यसले त्यो पनि मान्नुहुन्छ मान्नुहुन्न, मान्नु भएन भने अब त्यस्तै उस्तैमै बर्थडे सेलिब्रेट गरियो होइन त के कसो।
मान्नुहुन्न दिदी, अघि रिसाइरहनु भएको छ। केक सेक मलाई चाहिँदैन, म खान्न पनि, ल्याउनु पनि पर्दैन, मलाई रहर लाग्दैन भन्नुहुन्छ। अनि के गर्नु त्यसो भन्यो भने रिसाइ रिसाइ त ल्याउनु पनि भएन नि त।
त्यस्तै छ। अब ल्याउनु पनि भएन, लिएर डेलीले भएर फेरि एक किक दिनु भने केकसहित मान्छेलाई।
बरु खानेकुरा दियो भन्नुहुन्छ नि,
खानेकुरा त दिएको त बिहानै अब।
अघि दिइसकेको छ।
ल त्यस्तै उस्तै भइरहेको छ, सो एकछिनमै हेर्नुपर्छ।
तैँले त भिडियोमा देखाइस् होला, तैँले त भिडियोमा देखाइस् होला, अब मैले त कसको भिडियो नदेखाइकन दिएको।
हजुर भिडियो नदेखाइदिएको म थिइनँ फेरि होइन, तपाईँले दिँदाखेरि गाह्रो छ हौ हामीलाई।
थिइनस् अनि टिको लगाइदियो बिहान पूजासुजा गरेर टिको लगाइदिएर अनि दिएको।
टिका त अहिलेसम्म मेरो पनि छ होला है, टिका त मेरो पनि छ है, बिहान लगाएको टिका अहिलेसम्म रहेछ। सो त्यस्तै उस्तै भइरहेको छ, एकछिनमै हेर्नुपर्छ है त।
A few moments later.
So guys all चाहिँ भनेको दिउँसोको 3 बजिसकेको छ। म चाहिँ भनेको बिहान खाना खाएर 11 हो कि 11:30तिर सुतिरहेको थिएँ। यस्तो निन्द्रा लाग्यो कि यस्तो निन्द्रा लाग्यो, जिउ सबै लल्याक लुलुक भएर एकैचोटि भुसुक्कै निदाइछु। अहिले पो यसो मोबाइल हेरेको 3 बजिसकेको रहेछ। अनि यहाँनिर चिया खाजा खाने बेला भइरहेको रहेछ है। यहाँनिर चिया देख्न सक्नुहुन्छ, त्यसपछि खाजा छ होइन।
ए चिया ल्याइसकेको?
सो म त छिटो मान्छु।
म त तताएर ल्याइदिउँ कि भन्ने सोचमा चाहिँ।
ए त्यस्तो सोच पनि आउँछ र।
अब सर जस्तो मान्छेलाई अब ल्याउने के खाइयो?
खाइयो चिया खाजा।
चिया त खाइयो अघि।
ए
के छ नि आजको, कस्तो छ अवस्था?
आजको यस्तै छ अवस्था है।
कहाँ गयो दिउँसोभरि देखियो घरमा थिइनँ।
दिउँसोभरि बेडमै थियो त, देखिएन।
कसको कसको बिस्कुट
खै कसको मैले एउटा चाहिँ खाएँ, कसको कसको हो।
उसले त ल्याएछ त नि।
ल अब भनेको चिया खाजा खानुपर्ने हुन्छ, त्यसपछि घरको कामहरू फेरि एकदमसँगले गर्नुपर्ने छ।
तिमी राजालाई देखाऊ।
लुगा पनि बिहानदेखिको नफेरिकन सुतिरहेको रहेछु म आज। चिया खाजा खाएर चाहिँ हामीले गाईबस्तुहरूलाई पानी दिइसक्यौँ। त्यसपछि भनेको यहाँनिर मेरो काम भनेको तोरी उठाउनु पर्ने छ। मम्मी र दादा चाहिँ परखेत जानुहुन्छ, युरिया हाल्नुपर्ने छ अरे परखेतमा। अनि सो म पनि यो छिटो छिटो काम सकेर चाहिँ यो तोरी उठाउँछु, त्यसपछि पराल हाल्छु, त्यसपछि अनि पर जौँ घाँस यस्तो दामी आइसकेको छ नि, त्यो जौँ घाँस काटेर लिएर कुटी काट्नुपर्ने हुन्छ। सो सबै काम सकेर म तपाईँहरूलाई परखेत गएर पनि देखाउँछु आज चाहिँ है त। तोरी उठाइसक्यो, दादाले पनि यहाँनिर युरिया रेडी पारेको छ परखेत लानको लागि। अनि मम्मी चाहिँ यहाँनिर के खाँदै बसिराख्नु भएको छ? बर्थडे गिफ्ट खाँदै हुन्छ तपाईँ? हाँ?
त्यसले केही खानु भएन होइन, खानु न त यो सबै नै
ए खानु भएन छ?
खानुहुन्छ भनेर ल्याइदिएको त नखानु पो भएको।
खानुभयो अलिअलि,
तर खाइसक्नु भएन धेरै भएर।
खाइसक्नु धेर भयो अरे। ए अघि खाऊ भन्दै हुनुहुन्थ्यो, खाऊ तिमीहरू सबैजनाले, म खाएर अगाएँ बिहानै टन्नै भयो भन्नुभयो। अनि आएन खाना भनेको फेरि आउँदैन कोही।
ल मलाई चाहिँ दिन्न त। अब यो खाजा पनि के भन्नु, सिमडा सिमडा अलिअलि खाएर भनेको त्यहाँनिर पर गएर कुटी काट्नुपर्ने छ, कुटी घाँस लिएर आउनुपर्ने छ, जौँ घाँस। त्यसपछि कुटी काटेर मम्मीहरू जाँदै गर्नुहुन्छ, म पनि एकछिनमा पर खेत जान्छु। जौँ घाँस पनि काटेर सकियो, एक डोको भइसक्यो। यस्तो बवाल राम्रो गरी आएको छ नि, देख्न सक्नुहुन्छ हो। पहिला चाहिँ के भएको थियो भने एकचोटि पोहोरको साल धेरै बाक्लो भएको थियो, बाक्लो भएर यति बेलै भनेको मुनिबाट जरा सब कुहिन थालिसकेको थियो घाम नपरेर। तर अहिले चाहिँ भनेको हल्का पातलो छ, पानी परेर पनि जौँ घाँसको लागि चाहिँ ठिकै भयो, नत्र धेरै बाक्लो उम्रिन्थ्यो अनि कुहिन थाल्थ्यो, एकैचोटि सबैतिर काट्नु पर्थ्यो। तर अहिले चाहिँ भनेको हरियै छ, कतै अलि यता बिचमा अलिकति ठुलो छ, साइडमा अलिकति सानो, पातलो बाक्लो पातलो बाक्लो भएर चाहिँ अलिक सजिलो भएको छ। ल अब घरको काम भनेको लगभग मैले सक्न आँटेँ। त्यसपछि उता परखेत जानुपर्ने छ, मम्मी ड्याडीहरू ए मम्मी र दादा गइसक्नु भएको छ। म पनि अब यो घाँस लगेर कुटी चाहिँ म आज काट्दिनँ, आज नयाँ लिएर आएको छ क्या, डेली बिहान अर्जापेर ल्याउनु भएको छ, हात काट्न सक्छ, त्यही भएर म भोलि पर्सिदेखि मात्रै कुटी काट्छु, आज चाहिँ डेली कुटी काट्नुहुन्छ। सो परखेत पनि आइयो, देख्न सक्नुहुन्छ हाम्रो परखेतमा यहाँ भनेको फापर रोपेको थियो, भर्खर अलिअलि उम्रिँदैछ नि फापर चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यहाँ परतिर पनि फापरै हो। यो साइकल लिएर आइदिएकोमा आलीको बाटो, यस्तो आलीको बाटो वहाँबाट बाटोसम्म आयो, त्यहाँदेखि यता आली आली आएको आउँदो रहेछ साइकल। दादाको गाडी यहाँ छ, मम्मी र दादा चाहिँ उहाँ पर तोरी छ, तोरीमा युरिया हान्दै हुन्छ। यो गराएको तोरी हल्का आइरहेछ, भर्खर उम्रिँदैछन्। त्यहाँनिर चाहिँ घाँस रोपेको छ, अर्को घाँस जौँ घाँसै हो त्यो, उता रोपे जस्तै हो, किनभने चाहिन्छ नि त निकै नै, दुईवटा गाई छन्, तिनीहरूलाई अब बिहान बिहान जहिले खोलिदिनै पऱ्यो, बेलुका पनि कहिलेकाहीँ धेरै हुस्से लाग्यो चिसो लाग्यो भने त बेलुका पनि पकाएर दिनुपर्ने हुन्छ, त्यही भएर दिउँसो ल्याएको छ। अनि दिउँसो हल्का खाजाको रूपमा पनि तिनीहरूलाई जौँ घाँस कहिलेकाहीँ दिन्छौँ। अनि हल्का अँध्यारो आइरह होला, किनभने अहिले घाम डुबिसकेको छ नि त, त्यही भएर अलिकति अँध्यारो आउन सक्छ, एडजस्ट गरेर हेर्नु होला मिलाएर। हाम्रो दाजु बिहान थकित भएर बसे जस्तो छ, सो पर गरे देखाउँछु भेटाउँछु है त। के छ दाजु खबर, के छ? के छ?
खबर यस्तै छ है, हलाइ हुँदैछ।
यस्तै छ। यहाँ पो मजाले आएको छ त, उताभन्दा त यहाँ अलिक बाक्लो छ कि किन हरियो देखेँ त यहाँनिर?
उहाँ अलिकति मल मिलाइ हलाइ भएन, मैले हतार हतारमा आएर दुई टाका मल हालेर हिँडिहालेको थिएँ दोमुखतिर, अलिकति मजाले मिलाइन भएको कारणले गर्दाखेरि।
त नभएको कारणले मजाले आएन नि।
होइन मैले हानेको मल चाहिँ
ए तैँले हानेको खतम मान्छे रहेछस् नि त।
छिटो छिटो हानिदिएर कुले हान्ने भएको, कतातिर लागेछ कता लागेन।
अनि यो कपालमा नि युरिया लाएर के बढाउन आँटेको कि के हो कपाल?
काम गरेपछि के के लाग्छ हातमा
ए मुखतिर चाहिँ नहाल्नु नि फेरि कपालमा लाए जस्तो के, यता मेरो मुखमा पो छिराउँछ जस्तो छ
मुखमा सबैतिर लाग्छ।
पुर्याएकै छैन होला है, खालि सक्न आँट्यो है, मलहरू सक्न आँट्यो है।
दाना फेरि। ल यो गरा चाहिँ दामी गरी आएको रहेछ।
पुग्न।
फेरि यताको साइडमा फेरि त्यस्तै छ, किन अमी फेरि यहाँ किन आएन?
यो सर्स्यु आउँदैन, ढिलो आउँछ।
ए यो नदेखिएको सर्चुङ हो यतापट्टिको, यो यताको तोरी हो।
अँ ढिलो आउँछ।
यो सबैभन्दा राम्रो चाहिँ मलाई यो गराएको लाग्यो, ठुलो गराएको। उताको नि पातलो त्यस्तो साह्रो धेरै खासै मजाले आएको छैन।
त्यो पनि सर्स्यु हो।
ए सर्चिङ हो, त्यही भएर त्यस्तो भएको।
अँ सर्स्यु ढिलो आउँछ नि त।
ए सर्चिङभन्दा तोरी अझ छिटो आउँदो रहेछ।
अँ लक्क आउँछ।
त्यही त त्यहाँ हेर्छु किन यस्तो छैन, सिलिङ मिलिङ छ भन्छ नि, यहाँ आएर हेर्छु फेरि यहाँनिर हरियै छ, कुरो त्यस्तो रहेछ। ल सकियो कि यतिवटा मात्रै हान्दै हुन्छ?
सकिन आँट्यो।
यही गरा मात्रै हो? ए ल ठिक्क टाइममा आएछु म, सकिने बेलै भएको रहेछ। सो अनि अब आजको भिडियो पनि यतैतिर इन गरौँ होला। डेडीलाई केक काटिदिउँ भनेको, आज त बर्थडेको दिन हो नि त डेडीको, केक काटिदिउँ भनेको अँ केक काट्न बन्द मान्नु भएन, केक सेक पर्दैन केटा हो, मैले बिहानै खाएँ मिठाई सिठाई भयो त्यति भयो भन्नुभयो। अब ठिकै छ नि त डेडी केक पनि खानुहुन्न, अब ठिकै छ भनेर चाहिँ केक सेक ल्याएन। अलिकति पछि भएछ भने डेडीलाई एउटा राम्रो सर्टहरू केही किनेर गिफ्ट चाहिँ दिन्छु म होइन, भिडियोमा भनेको छु सर्ट कि त पेन्ट केही किनेर हुन्छ, जाडोको लुगा अलिकति सोमबार अर्को सोमबारतिर म डेडीलाई यो बर्थडेको गिफ्ट भनेर किनेर दिन्छु। सो गाइज आजको भिडियो यति छ। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। सो अनि पेमेन्टको भिडियो के गरौँ त गाइज, कमेन्ट आएको छैन त, बनाऊँ कि नबनाऊँ त्यो पनि मुनि कमेन्ट गर्नु होला। So thank you so much, bye bye.